श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई विरुद्ध उजुरी। वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएकाले स्वास्थ्य बीमा सफल हुन सकेन, स्वास्थ्य मन्त्रीको भनाई। ओलीसँग एउटै मञ्चमा उभिन बालेनले गरे अस्वीकार। रेशम चौधरीको रिटमा अन्तरिम आदेश अस्वीकार, उम्मेद्वार हुन नपाउने। आचार संहिता उल्लङ्घनको आरोपमा पूर्व मन्त्री राजेन्द्र कुमार राई विरुद्ध उजुरी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई विरुद्ध बालबालिकालाई चुनाव जस्तो संवेदनशील लोकतान्त्रिक प्रक्रियामा प्रचार प्रसारका लागि प्रयोग गरेको आरोप लगाउँदै बाल सञ्जाल धरानले निर्वाचन आयोग सुनसरीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको बताएकी छन्। आफ्नो 3 महिने कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन आफूहरूले पहिलो दिनदेखि नै कार्य सुरु गरे पनि विभिन्न समस्याका कारण सफल हुन नसकेको बताएकी हुन्। स्वास्थ्य जोखिम उच्च भएका व्यक्तिको अधिक सहभागिता, अनावश्यक सेवा उपभोग, दाबी व्यवस्थापनमा कमजोरी लगायतका समस्या स्वास्थ्य बीमा क्षेत्रमा देखिएको उनले बताइन्। मन्त्री गौतमले स्वास्थ्य बीमा बोर्डको ओएनएम सर्वेक्षण प्रतिवेदन तयार भएको र स्वीकृतिको प्रक्रियामा अघि बढाइएको जानकारी दिइन्। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न जनशक्ति तयार अवस्थामा रहे पनि भौतिक पूर्वाधारको क्षेत्रमा धेरै सुधार गर्न कठिन भएको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले पब्लिक डिबेट सार्वजनिक बहसका लागि आफू तयार भएको बताइरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले त्यसलाई अस्वीकार गरेका छन्। एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनले लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकार गरेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले नै आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुगाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो त्यो पछि अरू कुरा गरौला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसअघि भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा चुनावमा होमिएका नेताबीच पब्लिक डिबेट हुनुपर्ने माग भइरहेको समयमा ओलीले आइतबार बिहान यसका लागि आफू तयार भएको बताएका थिए। ओली र बालेनले झापा 5बाट चुनावी भिडन्त गर्दैछन्। यस विषयमा काङ्ग्रेस सभापति गगन थापाको अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले चौधरीको दायर गरेको रिटमा निर्वाचन आयोगसँग लिखित जवाफ माग्ने आदेश गरेको हो। साथै अन्तरिम आदेशका विषयमा छलफलका लागि दुवै पक्षलाई उपस्थित हुनु भनी अदालतले बोलाएको छ। सर्वोच्चले उम्मेदवारी खारेज विरुद्ध अन्तरिम आदेश जारी नगरेपछि उनी उम्मेद्वार हुन नपाउने भएका छन्। कैलाली 1बाट उनले प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएका थिए, तर निर्वाचन कार्यालयले उम्मेदवारी खारेज गरेसँगै उनी सर्वोच्च अदालत पुगेका थिए। टिकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भएकाले निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कैलाली 1बाट मनोनयन दर्ता गराएका चौधरीको उम्मेदवारी निर्वाचन आयोगले बिहिबार खारेज गरेको थियो। पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य राजेन्द्र कुमार राईले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। राईले आचार संहिता विपरीत आफ्नो निर्वाचन क्षेत्रमा पैसा बाँडेको आरोपमा उनको उम्मेदवारी खारेजीको माग सहित उजुरी परेको हो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेबाट धनकुटामा उम्मेद्वार रहेका पूर्व मन्त्री राईले मतदातालाई प्रभावित गर्ने गरी धनकुटाको शहीद भूमि गाउँपालिका तीर्थ कुमारी राईलाई नगदसहित सम्मान गरेको आरोप लगाइएको छ। राईले शुक्रबार बाँसुरी वादक तीर्थ कुमारी राईलाई गाउँमै पुगेर दोसल्ला ओढाएर नगदसहित सम्मान गरेका थिए। सो अवसरमा एमाले नेता तथा शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले पनि तीर्थ कुमारीलाई प्रोत्साहन स्वरूप 5000 रुपैयाँ नगद प्रदान गरेका थिए। पूर्व मन्त्री राईले तीर्थ कुमारीको बाँसुरी बजाउने कलाको प्रशंसा गर्दै गाउँमा लुकेको प्रतिभालाई प्रोत्साहन गर्न सम्मान गरेको बताएका थिए। राईको साथमा एमाले नेता तथा कोशी प्रदेशका पूर्व राज्य मन्त्री एवं प्रदेशसभा सदस्य निरन राई र शहीद भूमि गाउँपालिकाका उपाध्यक्ष रत्नश्वरी राई पनि पुगेका थिए। राई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेको तर्फबाट उम्मेदवारी पनि बनेकाले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका जिल्ला सभापति दिनेश राईले आचार संहिता विपरीत जनतालाई प्रलोभनमा पारेको भन्दै उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी इन्द्र कुमार योङहाङले एमाले उम्मेद्वार राई प्रमुख अतिथि भएर सम्मान कार्यक्रममा सहभागी भएको जानकारी गराएको बताए। योङहाङले दुवै पक्षलाई छलफलका लागि बोलाइएको र छलफल तथा प्रमाणका आधारमा निर्णय गरिने जानकारी दिए। आरोपका बारेमा मुख्य निर्वाचन अधिकृत हरिश चन्द्र इङनामद्वारा बुझ्ने काम भइरहेको बताउँदै आचार संहिता उल्लङ्घन गरेको पाइएमा उम्मेदवारी खारेजीसम्मको कारबाही हुने योङहाङको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।